ए बाबु, घाम भयो, घर आउने बेला भएन र।
ल ल हुन्छ, हजुर हिँड्दै गर्नु, यति थोरै छ, अब यति सकेर आउँछु। कति गर्मी हो। खै आमा पानी खाउँ त एक लोटा, साह्रै गर्मी भयो। चिनी सिनी छैन होला। के पोहोर पनि लिन गएको खासै घरकाले पठाउँदै पठाएन। अब अहिले पनि के गर्ने नि त, पल्लो घरको दिदी पनि आइसक्नु रहेछ।
कहिले जान्छौ जानु पर्यो।
दिदीहरूको यसो यता पनि हेर्दै हुन्थ्यो, हुन्थ्यो, हुन्छ हुन्छ। अब छाता पनि झिक्दिनँ, पछाडि। हुन्छ, म पनि फ्रेस भएर निस्किन्छु। आमा, आमा लौरो तयार भयो, छाता ल्याउनु त म निस्किन्छु।
लौ
म फ्रेस पनि भएँ, खानासाना खाइयो।
यति बहिनीलाई
गर्मी पनि त्यो बढी छ।
कोसेली छ बाटो आउँदा खायो अनि यति उहाँ घर लगे जसरी नि लिएर आयो अहिले सम्झिनालाई भनेर पकाएर जसरी नि
ए ल हुन्छ हुन्छ। हो र अब जाने हो, पोहोर पनि पठाएनन्, अब सकेसम्म लिएर आउँछु।
लिएर अब घरमा बिरामी हुनुहुन्छ भनेर हुन्छ कि कसरी।
हुन्छ हुन्छ हुन्छ, ल आमा म निस्किन्छु है।
ल राम्रोसित जाऊ, राम्रोसित लिएर आयो बहिनीलाई।
हुन्छ, साँझ पर्न सक्छ आउँदा, ख्याल गर्ने होला। ल म ल आमा म गएँ है, बस्नु होला। ल
कहाँ हिँड्ने बाबु?
ए म त बहिनी लिन हिँडेको, अब बहिनी आउँछ कि भनेर।
जति हिँडे पनि पठाउनन् घरकाले, पठाइदिएन नि, लिएर आए।
होइन हो र, अब त्यही पनि जान त पर्यो आफू, त्यही पनि सकेसम्म लिएर आउँछु ल।
ल ल लिएर आए है।
ढोका पनि खुलै त खुलै रहेछ, मान्छे कता आउँदैछ। बहिनी बहिनी,
को आएछ?
ओहो आमा नमस्कार,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
ए बहिनी कता गइन् त?
बहिनी त्यतै कटरातिर हुन् नि।
अरू घरतिर यताउता ज्वाइँला बहिनीला हजुरहरूलाई ठिकै राम्रै होला कर?
हजुर ठिकै छ यतातिर। तपाईँको घरतिर सबैलाई सन्चै छ?
ए अँ ठिकै छ, उतातिर पनि ठिकै छ।
हजुर।
अनि यहाँ आमाले के कोसेली हालिदिनु भएको थियो बहिनीलाई, बहिनीको घर पुऱ्याइदियोस् भनेर।
ए
अँ ल लु, अब बहिनी आएपछि बहिनीलाई भन्नु होला। अनि सँगसँगै हुन्छ, खास गरी तिज आएको अहिले अब पोहोर पनि त्यति खासै जान पाइनँ उतातिर, अब सधैँ आएँ रमाइलो गरेँ। आमा पनि यति राम्रो भएको थियो, त्यही भएर अब यसपालि पनि बहिनी फेरि आएँ, अब जानु पऱ्यो भन्ने কথা चाहिँ।
हो कर, तिनीहरू तिज त आउँछन् जान्छन्। मेरा पनि त छोरी आइकन घर यिनलाई पकाएर खाना दिन पर्यो, बस्न पर्यो। मैले सक्दिनँ केही काम गर्न।
र अब आमा पनि बिरामी हुनुहुन्छ, त्यही भएर अहिले यसपालि यसो अलिअलि लिएर आइजा भनेर भन्नुभएको छ।
मैले त पठाउनु, अब यहाँ कसले पकाएर खान दिन्छ र पठाउने हो? मैले त सक्दिनँ, केही काम गर्न सक्दिनँ, म अलि बिमारी पनि छु। अब छोराले के भन्छ त्यतै सोध्नुहोस्। मैले त अब के भन्नु र खै, छोरीले पकाएर खान सक्दिनँ नि। अब माइत घर पनि पकाउने, माइत नि पकाउने, यिनले जतिसुकै कहाँ कहाँ पकाएर खाने हो र।
म जान परेन माइत, मैले सक्दिनँ पकाएर खान पनि।
त्यस्तो नभन्नु, वर्षले एकपल्ट लिन गएर अब मैले बिना ज्वाइँलाई पनि सोध्छु, अब ज्वाइँले नि के भन्नुहुन्छ, मिलेर अब जानु पऱ्यो होइन र।
त्यही त यिनले जे भन्छन् त्यही, अब यिनले नि सक्दिनँ।
आमा पनि बिरामी हुनुहुन्छ क्या अहिले, त्यही भएर, नत्र त अब यसै कर गर्नु पर्थेन।
बिमारी त म पनि त घर बिमारी छु, केही गर्न सक्दिनँ, बसेर हात गोडा खाएर नि हात गोडा कस्तो दुख्छन्, उठ्न सकिन्न।
हो र यहाँ त अब छोरी पनि आउनुभयो रहेछ, यहाँ त छोरी आउनु रहेछ। ए एउटै त हो यहाँ हजुरको छोरी र उहाँ हाम्रो आमाको छोरी एउटै हो है, र एउटै भएर बसेपछि मिलेर बस्ने हो, त्यही भएर हो। ज्वाइँ कता हुनुहुन्छ?
हुन्छ हुन्छ, छोरालाई सोध्नुहोस् के भन्छ त्यसैले।
ज्वाइँ कता हुनुहुन्छ? यसो ज्वाइँलाई सोध्छु, अनि ज्वाइँले भनेपछि जान्छु। बरु छिटै अर्को पञ्चमीको दिनै पठाइदिन्छु, मैले छोड्नै आएन, पठाइदिन्छु है।
ऊ आइन् बहिनी उताबाट।
ए दाइ आउनुभएछ। दाइ नमस्ते।
नमस्ते नानी, सन्चै छ?
ठिकै छ, हजुरलाई सन्चै हुनु?
ठिकै छ, ठिकै छ, आमालाई पनि ठिकै छ।
घरतिर आमाहरू सबै
अरू भन के छ तिज भनेर लिन आएको?
ठिकै छ। पानी पिउनुहुन्छ?
पानी पिउँला थोरै। ल अब समय पनि बितिसक्यो आमा, अब रात पर्न लाग्यो, साँझ फेरि जङ्गलको बाटो चाहिँ फर्किन धो हुन्छ, जनावरहरू हुन सक्छन्।
ए बस्दै गर्नु है।
त्यसैले अब मैले जसरी बहिनीले जानु भन्ने चाहनाले आमा बिरामी हुनुहुन्छ, बरु मैले ज्वाइँसित पनि यसो कुरा गर्छु, ज्वाइँलाई कता हुनुहुन्छ यसो सल्लाह मिलाइदिनु।
ए बाबु यहाँ आइज त।
किन हो र? ओ दाइ पो आउनु भएछ।
ओहो ज्वाइँ साहब ठुली गरेँ, सन्चै छ?
ठिक छ, तपाईँलाई?
ठिकै छ। अब हुन्छ आउनु बस्नु न यता, एउटा सल्लाह गरौँ भनेर।
बस बाबु आइज यता।
हुन्छ यता बस्नु। अब वर्ष दिनको तिज आएको र पोहोर पनि बहिनी खासै माइत जान पाइनन्, अब यहीँ घरै यताउति भन्दै थिइन्। अब यसपालिको तिजमा अब आमालाई पनि यहाँ मैले सोधेँ, अब ज्वाइँ साहबसित पनि सोधेपछि एकचोटि ढुक्क हुन्छ, अब रात पनि पर्ला, त्यही भएर बहिनी लिन आएको म त, के भन्नुहुन्छ भनेर।
अब आमासित सल्लाह गरेर लिएर जानु न।
हुन्छ
मेरो त फोन आएछ, म गएँ।
अब मैले के गर्ने, केही गर्न सक्दिनँ मैले, जेसुकै गर्ने हो गर्नु।
अब हो कर, अब ज्वाइँ अब अहिले अब बरु पञ्चमीको दिनै अथवा पञ्चमीको भोलिपल्टै मैले चाहिँ नानीलाई लिएर आउँछु।
गएको वर्ष पनि गइनिन्, पठाउनु न।
यहाँ पनि त दिदी घर नआइछिन्, पकाउन पर्यो, मेरो हात गोडा दुखेर के गर्न हुन्न, मैले सक्दिनँ, गर्दिनँ।
बरु म छिट्टै आउँछु क्या।
अब नगर्ने हुन्छ, तिज आउँछन् जान्छन्,
हो र आमा बिरामी हुनुहुन्छ, अब आमा बिरामी भएर नभए त म जसरी जसरी अहिले भन्थेँ, आमा बिरामी हुनुहुन्छ, अहिले त जानुपर्छ। अब ज्वाइँ साहब बरु सम्झाइदिनु आमालाई, कसरी हुन्छ मिलाइदिनु
पठाइदिनु पठाइदिनु, हामीले नि यता गरेर गरौँला।
पठाइदे एक दिनलाई पकाएर खान चाहिँ पठाइदे, मैले गर्न सक्दिनँ।
हुन्छ। अब त्यही गरिदिनु। अब बरु दुई चार दिनै हामी पञ्चमीको अर्को दिनै लिएर आउँछु है।
हुन्छ,
त्यस्तो भयो भने बरु फोन गर्नु होला, पोहोर शुक्रबार होला, म त्यस्तो भएन भने म साडीको छोडिदिन्छु, मलाई भन्दैन पञ्चमीको दिनभन्दा एक दिन राख्दैन, त्यो एक दिन हुनसक्छ ढिला, त्योभन्दा एक दिन ढिला हुन्न। आमाले पनि देख्न खोजेर हो कि अहिले, त्यही गरेर हुन्न र। हुन्छ अब जानुपर्छ, अब रात हुन्छ फेरि अँधेरो हुन्छ है।
जाम मामा।
कुन्नी जाने जाने त अब एक रातमा चाँडो चाँडै आउनु,
ल आमा जान्छु है।
जान त जाने गर, अब फोन गर्न जस्तो सुकै केही गर्न नपरोस् नि, फेरि चाँडै आउने।
ल छिट्टै आउँछु म त है।
ल ल, राम्रोसँग जाऊ है।
ल छिट्टै आउँछु।
ल भयो, हुन्छ, हामी निस्क्यौँ, रात पर्ला, पछि आएर छोड्न आउँछु, त्यति बेला बसौँ ल।
हस् हस्।
धान कस्तो छ त दाइ?
धान त अहिले राम्रै छ बहिनी, अब अहिले झार गर्नु छ अलिअलि, सब कुरो भइहाल्छ, अहिले त राम्रै छ।
अहिले सबैको त्यस्तै छ धान।
यता पनि खासै बगेको निकाल्नु छ होइन।
आफै आउँदैसँग
बहिनी कता जानुभएछ? आमा आमा
कता जानुभयो आमा? आमा पनि कता जानुभएछ? आमा आमा
छोरी कति आयो तिमी? मेरो डुब्लाएर मेरो बाबु यस्तो छोरी आयो कि कति आयो?
लिएर आइने हो, लिएर आएँ आमा, हेर्नु कति दुःख भयो।
ए छोरी आयो, कति वर्षको आयो हेर तिमी कलेला।
म आमा, म अब तपाईँ बस्दै गर्नु, कुरा गर्दै गर्नु, म बजारतिर गएर भोलिको लागि सामान के के छ किन्न पर्ने सबै लिएर आउँछु। तपाईँहरू भित्र गएर बस्दै गर्नु है। ल बहिनी भित्र जाऊ, आमासित बसेर गफ गर है।
ल बाबु ल जाऊ, छिट्टै आऊ है बहिनी, आइ मिठो मिठो खाना खान्छु। ल हिँड छोरी।
ल म अलि आउँछु, चाँडै आउँछु।
ए छोरी आएपछि।